हे ईश्वर, यदि अर्को जुनी दिन्छौ भने मलाई छोरा बनाएर जन्माइदेऊ। केटी भएकै कारणले अथवा महिला भएकै कारणले त्यस्तो कुनै पनि स्पेसिफिक सम्झना मात्रै आयो भने पनि त्यो फिल हुन्छ नि त, ए यो भोगाइले त मलाई नराम्रो फिल भएको थियो। स्टार भनेर चाहिँ के कुरालाई चाहिँ के हो त्यसको एक्सप्लेनेसन, त्योमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ। ऐना देखाइदिएको जस्तो पनि छ। सन्तानलाई चाहिँ त्यो गर्नुहुन्न अथवा आफ्नो वरिपरिको भनौँ न पुरुष महिलामा चाहिँ त्यो भेदभाव गर्नुहुन्न नि त।
अभियसली डिफ्रेन्स चाहिँ हुन्छ नै केटाकेटीमा।
केटीहरूलाई हेर्ने नजरहरू भयो, केटीहरू अब बाहिर हिँड्दाखेरि राति हिँड्दाखेरि हामी सेफ छैनौँ नि त।
नाइ, ढुङ्गा बोक्यो भने खाना दिन्छ नि त।
महिला, मेरो घरभरि महिला छ। महिला बिना पुरुषको केही अस्तित्वै छैन, यो म भन्छु होइन। म एकदमै महिलालाई सम्मान गर्छु। चन्द्रमा हुनुहुन्छ, चन्द्रमाभन्दा कम हुनुहुन्छ उहाँहरू।
मसँग काम गर्दा एकदमै सहज फिल भयो।
मल्लिका दिदी।
महिला, मेरो घरभरि महिला छ। महिलाले म अत्यन्त धेरै सम्मानजनक रूपमा लिन्छु। महिला बिना पुरुषको केही अस्तित्वै छैन, यो म भन्छु होइन। र म अत्यन्त धेरै जहिले पनि महिलाको विषयमा सेन्सिटिभ हुने हो मान्छे। र हाम्रो नेपालमा पनि महिलाको सङ्ख्या चाहिँ लगभग 52% छ र यो चलचित्र पनि पुरै महिला केन्द्रित, महिलाको पक्षमा, महिलाको समस्या, तर त्यसले पार्ने समाजलाई सबैलाई, यो सोसाइटी त महिलाले मात्रै बन्दैन, पुरुषले मात्रै बन्दैन, सम्पूर्ण मिलेर बन्ने हो होइन। अरू लिङ्गीहरू पनि छ अहिले होइन। त्यो भएपछि सम्पूर्ण रूपमा चाहिँ महिलाको चाहिँ यसलाई उजागर गर्ने, महिलाको समस्यादेखि लिएर महिलाको अस्तित्वलाई चाहिँ अघि बढाउनलाई यो फिल्मले अत्यन्त रूपमा चाहिँ सकारात्मक रूपमा भूमिका खेल्छ। र म एकदमै महिलालाई सम्मान गर्छु। महिला बिना त पुरुषको, हामी त अब आमा बिना सन्तानको के अस्तित्व हुन्छ त? छैन। त्यो म एकदम गर्छु। र मैले यो पछि पनि त अर्को महिला सम्बन्धी नै फिल्म महिलाकै नामको पार्वती एनाउन्स गरेको छु, त्यहाँबाट पनि क्लियर हुन्छ होइन।
सो भित्र जसरी लक्ष्मण सरले के भन्नुभयो भने हाम्रो फिल्ममा कुनै पनि स्टार कलाकार हुनुहुन्न भनेर होइन, यहाँभरि
होइन, स्टार सबै स्टार हो।
हजुर हजुर, तपाईँले मुन भन्नुभयो।
सर्फेसली हेर्दा स्टार भन्छ नि, त्यो मुन चन्द्रमा हुनुहुन्छ, चन्द्रमाभन्दा कम हुनुहुन्छ उहाँहरू।
ओके, सो तपाईँले आफूले आफूलाई स्टार कलाकारको रूपमा चाहिँ परिचित गर्नुहुन्छ गर्नुहुन्न? आफ्नो परिचय चाहिँ स्टार कलाकारको दाँजोमा पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यो अब स्टार भनेर चाहिँ के कुरालाई चाहिँ के हो त्यसको एक्सप्लेनेसन, त्योमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ। अनि मैले चाहिँ आफूलाई चाहिँ अब जस्ट एज एन एक्टर होइन, trying to grow, trying to learn, त्यसरी हेर्छु। सो I don't know, अब त्यो डेफिनेसन पर्छ पर्दैन चाहिँ।
सो तपाईँको अनुभव कस्तो रह्यो, विशेष गरी मल्लिकाजीको भुवन केसी होइन, कस्तो रह्यो अनुभव त्यो बुझ्नु न।
हजुर, एकदमै रमाइलो लाग्यो। मसँग काम गर्दा एकदम सहज भयो।
अलि यता आएर माइकको अगाडि आउनु, थोरै अगाडि,
अलि
ए
आवाज पनि ठुलो है।
मसँग काम गर्दा एकदमै सहज फिल भयो।
अनि उहाँलाई चिन्नु नै एउटा एक्सपिरियन्स हो कि, उहाँसँग काम गर्नु नै एक्सपिरियन्स हो। जस्तो यो मुभी बनेको छ नि, त्यहाँनिर मैले खेल्नु नै ठुलो नै एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई।
यो सानो नानीलाई सोध्छु है, सुटिङमा सबैभन्दा बढी माया हजुरलाई कसले गर्नुहुन्थ्यो?
मलाई
कसले गर्नुहुन्थ्यो? कसले चक्लेट्सहरू कसले ल्याइदिनुहुन्थ्यो?
चक्लेटहरू सबैजनाले।
सबैजनाले ल्याइदिनुहुन्थ्यो। झुट बोल्नु भएको है, कानमा लक्ष्मण अङ्कलले भन्नुभएको भए झुट बोल्नु भएको हो?
होइन
हो होइन? ओके, सो कस्तो भयो सुटिङ गर्दाखेरि? हिरोइनवाला फिलिङ आयो?
आयो।
आयो? ओके, कस्तो हिरोइन बन्ने तपाईँ ठुलो भएर?
राम्रोवाला।
ओ वाउ, नाइस आन्सर है।
वाला।
को चाहिँ हजुरको फेभरेट हिरोइन हो?
मल्लिका दिदी।
ओ, अनि हिरोमा?
सन्दीप अङ्कल।
ओ ओके, सो हजुरको एक्सपिरियन्स सुनौँ न, कस्तो लाग्यो एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स धेरै राम्रो भएको थियो। मैले आफूलाई एउटा स्टार हुनलाई चाहिँ मैले कहिल्यै सोचेको थिएन। मलाई एक्टिङ गर्न मात्रै राम्रो लाग्थ्यो। मैले स्टार भन्ने चिज म हुन सक्छु भनेर थाहा थिएन। मैले पहिल्यै सानोदेखि सर्ट फिल्म मेरो बाबाले बनाएको, बाबाले डाइलग दिएर मैले गर्थेँ, तर यत्रो ठुलो मुभीमा खेल्थेँ भनेर थाहा थिएन मलाई।
सो जसरी अघि उहाँले भन्नुभयो नि, के अरे यो चाहिँ तपाईँहरूले रुँदाखेरि चाहिँ ग्लिसरिन युज गर्नु भएन भनेर है, के सम्झेर रुनु भयो तपाईँहरू त्यो बेलामा? केही सम्झिनु भएको थियो? आँसु आउँदा के कुराले आँसु आएको थियो?
मलाई मेरो मम्मीले गर्दाखेरि, मम्मीको माया लाएर मलाई मेरो आँसु आएको थियो, मम्मीको याद आएको थियो, त्यही भएर।
मम्मीको याद आएको।
आउट अफ भ्याली एक महिना बस्यौँ नि त, आउट अफ भ्याली बस्यौँ हामी एक महिना,
हजुर? ए होमसिक भएको थियो हजुरलाई? हो। तपाईँ चाहिँ के भएर रुनु भयो फिल्ममा?
मलाई मेरो सानी कोरियामा हुनुहुन्छ, उहाँकै माया लाएर अनि
अहिले पनि रुन आएको छ? छैन? नरुनु ल।
सँगै आएको नि त।
ओके, सो के छ सतीदेवीले हुन्छ नि अब विशेष गरी हामीले पनि कुरानी गरिरहेको छौँ होइन, पुरुष प्रधान देश भनेर भनिरहँदाखेरि होइन, अहिले महिलाहरू पनि एकदम धेरै अगाडि त बढी नै रहनु भएको छ होइन। त्यो परिवर्तनमा अझ एउटा इँटा थप्ने काम गर्ला कि नगर्ला? कतिवटा इँटा थप्ने काम गर्ला त्यहाँबाट जाउँ न।
डेफिनेटली, किनकि हाम्रो मुभी नै ओभरअल नै त्यही कुरामा नै सराउन्डेड छ होइन। र यो चाहिँ इन अ वे तपाईँको भनौँ न ऐना देखाइदिएको जस्तो पनि छ। हाम्रो चाहिँ डिरेक्टली चाहिँ हामीले यो भनेर चाहिँ मेसेज चाहिँ दिएको छैनौँ, तर इन्डिरेक्टली सबकन्सियसली चाहिँ I feel like एकदमै मजाले मेसेज चाहिँ कन्भे हुन्छ अनि एकदमै रिलेटेबल पनि छ। सो त्यो भएको कारणले चाहिँ कतिजनालाई चाहिँ आफ्नै आफूले भोगेको कुराहरू सम्झिनुहुन्छ होला सायद होइन। अब त्यो सम्झना मात्रै आयो भने पनि त्यो फिल हुन्छ नि त, ए यो भोगाइले त मलाई नराम्रो फिल भएको थियो। सो त्यो रियलाइज हुने बित्तिकै उहाँहरूले अब आफ्नो सन्तानलाई चाहिँ त्यो गर्नुहुन्न अथवा आफ्नो वरिपरिको भनौँ न पुरुष महिलामा चाहिँ त्यो भेदभाव गर्नुहुन्न नि त। सो I feel like त्यो सानो एउटा स्पार्कले पनि एकदमै डिरेक्ट मेसेज भन्दा नि सानो स्पार्कले चाहिँ अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ। सो सतीदेवीले पनि त्यही स्पार्क चाहिँ बोकेको छ जस्तो लाग्छ।
लाइफमा कहिले सती देवीवाला फेजमा पुग्नु भएको छ जहाँ चाहिँ महिला भएकै कारणले गर्दा आफू पछाडिएको होइन, त्यस्तो कहीँ भोग्नु भएको छ तपाईँ?
हजुर हजुर। I think यो कुरामा चाहिँ म एकदमै लकी पनि फिल गर्छु, किनकि मैले चाहिँ अहिलेसम्म चाहिँ केटी भएकै कारणले अथवा महिला भएकै कारणले चाहिँ त्यस्तो कुनै पनि स्पेसिफिक भनौँ न ब्याकल्यास ओर त्यस्तो केही चाहिँ फेस चाहिँ गरेको छुइनँ। तर त्यो भन्दैमा डेफिनेटली मेरो सराउन्डिङमा चाहिँ देखिरहेको होइन, सुनिरहेको नै कुराहरू चाहिँ हो।
अभियसली डिफ्रेन्स चाहिँ हुन्छ नै केटाकेटीमा, तर त्यस्तो त्यो भेदभाव भन्ने चाहिँ मैले त्यस्तो फिल चाहिँ गरेको छैन।
सो हाम्रो सानो नानुहरूलाई पनि सोध्छु है, जस्तै के अरे तपाईँलाई थाहा छ फिल्म केटा र केटी डिफ्रेन्सिएट हुँदाखेरि डिफ्रेन्स हुन्छ सोसाइटीमा भन्ने थाहा छ हजुरहरूलाई? थाहा छ? केटाहरूले केटीलाई हेप्छ भन्ने थाहा छ?
थाहा छैन।
थाहा छैन? तपाईँको घरमा या फिर कतै तपाईँले हुन्छ नि छोराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू सुन्नु भएको छ कि छैन? छैन?
छैन।
छैन? सुन्नु भएको छ? तपाईँले पनि सुन्नु भएको छैन? ओके, यतै सोध्नु भयो, अब सायद बुझ्ने बेला पनि भइसकेको छैन कति कुराहरू है। तपाईँलाई पनि सोधौँ, सोसाइटीमा त्यस्तो के के कुराहरूमा चाहिँ महिलालाई बन्देज हुन्छ जस्तो तपाईँले देख्नु भएको छ?
छ। अब कति कुराहरू अब हामी त अब यो काठमाडौँमा बस्छौँ होइन, हामीले कति कुराहरू यही काठमाडौँमा पनि कति अब केटीहरूलाई हेर्ने नजरहरू भयो, केटीहरू अब बाहिर हिँड्दाखेरि राति हिँड्दाखेरि हामी सेफ छैनौँ नि त, अनि त्यही भएको कारणले चाहिँ मलाई उयो लाग्छ।
सती देवी धेरै समयसम्म हुन्छ नि, धेरै अगाडिदेखि नै आउने चलचित्र भनेर कुराकानी पनि भएको थियो होइन, बिचमा फेरि सरी पनि रहेछ होइन। कतिजनाले अब हुन्छ नि मित्र भएको हिसाबले न्युजमा राम्रा सन्देश समाचारहरू पनि आइ त रहेका छन् होइन, तर तपाईँ के डराइरहनु भएको छ अरू चलचित्रहरूसँग जुझ्नको लागि या फिर हुन्छ नि नजुझ्न आफै नचाहनु भएको हो कि के हो त्यो?
होइन,
अलिकति अब सर्छ कि सर्दैन सतीदेवी भन्ने मेरो मेन प्रश्न चाहिँ।
खास भन्यो भने यो अहिले पछिल्लो समय वर्ल्डमा चाहिँ ठुल्ठुलो फिल्म मात्रै सर्ने गरेको छ हो। र फेरि यो सार्छु भनेर सरे पनि होइन, अब सबै कुरा के हुन्छ नि लाखौँ करोडौँ लगानी भएको हुन्छ फिल्ममा, सबै कुरा देशकाल परिस्थिति हेर्नुपर्छ। त्यो अन्तर्गत र पब्लिसिटीलाई पनि अलिकति टाइम र प्रोडक्सनमा पनि अलिकति टाइम लाग्ने भएपछि चाहिँ लगभग एक महिना पछाडि गएको हो। र अब पोजिटिभ भनेको मलाई फेभर गरेर मात्र होइन कि अब भाइब्स कस्तो आएको छ फिल्मको भन्ने पनि त्यो होला होइन। त्यसपछि म डराएको कति पनि होइन, म कोहीसँग जुझ्न चाहन्न भनेको मैले खाली डेटमै हालेको, पहिला आउँदा पनि कुनै पनि डेट कसैको पनि फिल्मको थिएन होइन।
र अहिलेको पनि छैन, कुनै पनि फर्मल्ली कुनै पनि छैन। मैले मेरो अनुरोध के भन्दाखेरि कसैले नल्याइदिनु, मैले भन्न त पाएँ, म जुत्छु, म जोसँग म त्यो भन्दिनँ। मेरो फिल्म सिङ्गल सिङ्गल आओस्, अरूको पनि सिङ्गल आओस्, नेपाली फिल्म हो। हामी कति चाहिँ मेहनतका साथ थोरै स्रोत साधनमा काम गर्छौँ र उत्कृष्ट फिल्म बनाउने कोसिस गर्छौँ भनेपछि हाम्रो मार्केट पनि सानो छ। त्यही भएर हामी कोहीसँग नजुधौँ। म त मेरो मात्रै होइन, अरू पनि कोही सिङ्गल सिङ्गल हप्तामा, अब अहिले हप्ता हप्तामा फिल्म रिलिज हुने चलन छ, पहिला पहिला त्यस्तो हुन्थेन, महिनौ जान्थ्यो एउटा फिल्म, अर्को फिल्म आउन महिनौ लाग्थ्यो। अहिले हप्ता हप्तामा हुन्छ, त्यहाँमाथि हाम्रो विदेशी फिल्महरू हुन्छ, आइरहेको हुन्छ भनेपछि सकभर सबै चाहिँ सिङ्गल सिङ्गल गरौँ भनेर मैले रिक्वेस्ट गरेको। रिक्वेस्ट त गर्नु त पाइयो होइन, म डराएर उ डराउने फिल्म किन बनाउँथेँ र त्यसो डराउने लक्ष्मण सुवेदी चाहिँ डराउँदैन, मलाई केही को पनि डर लाग्दैन।
ओके, सो नानीहरूकोबाट सुनौँ ल। हामीले अघि ट्रेलरमा हेरेको डायलग कुनै याद छ हजुरहरूलाई? डायलग भन्न आउँछ? आउँछ?
भन्ने हो नि त।
नभए एकचोटि प्र्याक्टिस पनि गर्ने हस्, एउटा डायलग भन्ने हस् माइकमा। हस् ल, हजुरबाटै जान्छु हस्, एउटा डायलग भनिदिनुहोस् त माइकमा।
दिदी त जहाँ जान्छस् म पनि त्यही जान्छु।
ओके, हजुरको पनि डायलग सुन्नु।
ढुङ्गा आउँछ, ढुङ्गा बोक्यो भने खाना दिन्छ नि त, तिमीले भनेर उनले गर नि त।
हजुर
गोमा त छुपुक्क बस भन्नु आउँछ याद भन त ल।
गोमा त छुपुक्क बस।
नाइ
नाइ, ढुङ्गा बोक्यो भने खाना दिन्छ नि त।
ओके, यता पहिला भुवन केसीकोबाट जाउँ है, डायलग सुनौँ न। अझ लेटरवाले भयो भने म तिम्रो भुवन केसी सुन्न अझ मजा आउँछ।
उही तिमीलाई 7 जुनीसम्म कुर्न सक्ने तिम्रो भुवन केसी।
ओके, सो भुवन केसीवाला क्यारेक्टर छ कि छैन त?
हजुर।
भुवन केसीवाला क्यारेक्टर देख्नु भयो कि भएन? तपाईँको भुवन केसी फिल्ममा तपाईँको कतिको भुवन केसी बन्नु भएको छ त उहाँले?
हजुर। अब त्यो चाहिँ नाम मात्रै जोड्या हो। उहाँको क्यारेक्टर चाहिँ एकदमै अलिकति साई, इन्ट्रोभर्ट होइन, त्यो टाइपको छ। अनि त्यो क्यारेक्टर चाहिँ एकदमै मजाले पोर्ट्रे गर्नुभएको छ। सो ठ्याक्कै क्यारेक्टरलाई एकदम जस्टिस चाहिँ गर्नुभएको छ उहाँले।
सो हजुरको पनि एउटा डायलग सुनौँ न त, त्यो जुन लास्टमा ट्रेलरको लास्टमा थियो नि जसले चाहिँ गुज बम्प दिइरहेको थियो होइन, अर्को जुनीवाला, त्यो अलिकति सुनौँ।
हे ईश्वर, यदि अर्को जुनि दिन्छौ भने मलाई छोरा बनाएर जन्माइदेऊ।
तपाईँको डायलग रहेछ, तपाईँको डायलग सुनौँ।
यहाँ केटी मान्छेको त केही भेल्यु छैन है।
अब तपाईँले लेख्नु भएको छ सबै डायलग होइन, लास्टमा दर्शकलाई के डायलग दिन चाहनुहुन्छ? डायलगै दिउँ न त अब।
दर्शकलाई त मेरो रिक्वेस्ट हो, यो फिल्म हेर्नु। यो फिल्म मात्रै होइन, यो फिल्म भनेको चलचित्र मात्रै होइन, यसमा प्राण छ, लाइक प्राण छ, प्राणवाला फिल्म हो। कमै फिल्ममा प्राण हुन्छ र यो एउटा चाहिँ इन्टरटेनमेन्ट मात्र छैन, यो फिल्ममा भरपुर चाहिँ हिडन मेसेजेस फिल्ममा छ। छोरी मान्छेको महत्त्व, मैले त्यो स्लोगन पनि छ फिल्मको होइन, छोरी पुजौँ छोरी पुजौँ यिनै संसार सारा भनेर, त्यो हो। त्यो भनेको चाहिँ के छोरीहरूलाई अब हामी कति समस्या हामीले देखाएको छौँ हाम्रो देशमा, हाम्रो समाजमा, छोरी छोरी मात्रै हुँदाखेरिको त्यो कुराहरूलाई मैले उजागर गरेको छु। यति चाहिँ के हो भने जसको घरमा म फेरि अरूलाई उपदेश दिने, आफू चाहिँ एप्लाई नगर्ने मान्छे होइन। म अलरेडी दुईवटा छोरीको बाउ हो भनेपछि जसको घरमा मल्टी छोरी हुनुहुन्छ उहाँहरूलाई यो फिल्म हेरेपछि चाहिँ यति म चाहिँ धेरै केही भन्न चाहन्न कि यति छोरीलाई हेर्ने दृष्टिकोण जो हुन्छ, एउटा हीन भावना छोरी मात्रै भयो मेरा भन्ने सोसाइटीले पनि गर्ने, तपाईँले टिजरमा पनि देख्नु भएको छ, ट्रेलरमा पनि देख्नु भएको छ, सोसाइटीले इभन होइन दारू खाँदा पनि मान्छेले कसरी हेप्छ होइन, त्यस्तो कुराहरू मैले सानो सानो कुराहरूलाई चाहिँ राखेको छु। त्यो हीन भावना चाहिँ जो छ त्यो चाहिँ मेटाउनलाई यसले चाहिँ ठुलो भूमिका खेल्छ। र मलाई के लाग्छ भने यो फिल्म चाहिँ म रिक्वेस्ट गर्छु बाबु छोरी गरेर हेर्नु होला होइन, छोरीले बाबुलाई लगेर देखाउनु होला। बाबुलाई म बाबु भन्छु, बा भन्छु, हामी बा भन्थ्यौँ, मैले आफूले जे भोगेँ त्यो कुराहरूलाई देखाएको हो। ड्याडी भन्दा पनि भयो तपाईँहरूले होइन, आफ्नो ड्याडी हुनुहुन्छ, बा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबालाई लगेर छोरीहरूले चाहिँ देखाउनु होला। यो भदौ 7 गतेदेखि रिलिज हुँदैछ। तिजको अवसर छ, तिजको अवसरमा सम्पूर्ण महिला चाहिँ मा चाहिँ दिदी आमा दिदी सबैलाई चाहिँ समर्पित फिल्म हो। त्यसै गरी अब तिजको बेला छ, त्यसै गरी अलि अलि अगाडि चाहिँ नि बुवाको मुख हेर्ने दिन छ। म तपाईँलाई के भन्छ नि, यो यसपालिको बुवाको मुख हेर्ने दिनमा चाहिँ तपाईँहरूले त्यो सन्दर्भमा चाहिँ आफ्नो बुवालाई लगेर फिल्म देखाउनुहोस् होइन। तपाईँहरूले फिल्म एकचोटि हेर्नु होइन, म फ्यामिलीमा 5जना हुनुहुन्छ भने 5जना जानु भन्ने हो, एकजनाले गरेर हेर्नु, त्यसपछि तपाईँ आफै भन्नुहुनेछ। र यो फिल्मले चाहिँ म्यासेज इन्टरटेनमेन्ट मात्र होइन कि जीवन जिउनलाई, हामी यो धरतीमा बाँच्नलाई, हाम्रो अस्तित्व, मानव अस्तित्वलाई चाहिँ स्वीकार्न, लेडिजको अस्तित्वलाई कति धेरै हेल्प गर्छ र मेन्टालिटीमा कति धेरै परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ तपाईँ महसुस गर्नुहोला। मलाई सिधै म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा लक्ष्मण सुवेदी भनेर हाम्रो सतीदेवी पेज छ, सतीदेवी नेपाली फिल्म भन्ने, नेपाली मुभी भन्ने, त्यसमा पनि म्यासेज गर्न सक्नुहुन्छ। एकचोटि चाहिँ बुवालाई लगेर देखाउनु होला यो फिल्म। अझै विशेष गरी जो चाहिँ अलिकति मदिरा सेवन गर्नुहुन्छ बुवा, उहाँलाई चाहिँ बुवाले मान्नुहुन्न होला होइन, कतिपय फकाएर लगेर पनि एकचोटि देखाउनु होला। म यति भन्छु, केही नभए एक दिन भए पनि चाहिँ खाना चाहिँ छोड्नुहुन्छ, यति चाहिँ म ग्यारेन्टी दिन्छु। एक दिन भए पनि, म धेरै भन्दिनँ होइन। र छोरीलाई जसले हेला गर्नुहुन्छ त्यसले चाहिँ केही दिन, एक महिना या एक वर्ष या जिन्दगीभर नै प्रेम गर्न थाल्नुहुनेछ। म चाहिँ यति नै भन्छु। एकचोटि हेर्नु होला, तपाईँको समय पैसाको भरपुर सदुपयोग मात्र हुँदैन कि एउटा चाहिँ ठुलो एउटा चाहिँ म्यासेज र एउटा चाहिँ नेपाली फिल्म यतिको पनि बन्दो रहेछ भन्ने चाहिँ पाउनुहुन्छ। यो चाहिँ मैले दाबीका साथ भन्छु।
Thank you so much.
छोरो गाह्रो भयो, गमी भयो है एकछिन।